यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।
नमस्कार अनि शुभ प्रभात। कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सुस्मिता नेउपाने। हामी यस कार्यक्रममा हरेक दिन नयाँ नयाँ अतिथिका साथमा भिन्न भिन्नै प्रसङ्गमा कुराकानी गर्ने गर्छौँ र आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुलका संस्थापक प्राचार्य अरुण पौडेल। आज हामी उहाँसँग नै रहेर कार्यक्रममा कुराकानी गर्नेछौँ। हुन्छ त उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्कार।
बसौँ सर। आरामै हुनुहुन्छ सर?
हजुर आरामै छु।
हामी चाहिँ गुड मर्निङ टुडेको सुरुवातमा चियाबाट नै गर्ने गर्छौँ। सर चाहिँ चियाको कतिको पारखी हुनुहुन्छ?
विशेष गरी ब्ल्याक टी अथवा ग्रिन टी लिइन्छ।
हजुर।
हामी योग गर्ने योगको प्र्याक्टिसनर भावनाले चिया चाहिँ धेरै खाइँदैन, तर एक टाइम ग्रिन टी, हर्बल टीहरू चाहिँ लिइन्छ।
पछिल्लो समय सर केमा व्यस्तता हुनुहुन्छ?
म चाहिँ यो कागेश्वरी मनोहरा 6 मा अवस्थित श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुलको म फाउन्डर प्रिन्सिपल हो।
हजुर हजुर। हामी यस स्कुलको बारेमा चाहिँ कुराकानी गर्ने नै छौँ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ म यहाँको बाल्यकालतिर जान चाहे। यहाँको जन्म कहाँ भयो, कसरी बित्यो बाल्यकाल?
मेरो चाहिँ जन्म रामेछाप जिल्ला खाँडादेवी, अहिले चाहिँ खाँडादेवी गाउँपालिका, त्यतिखेर मजुवा भनेर भनिन्थ्यो, हिलेचौर, त्यहाँ भएको हो 2034 सालमा।
हजुर।
त्यसपछि म त्यहीँको विद्यालयमा पढेँ, त्यहीँ गाउँमा, गाउँले परिवेश, त्यहाँ खाँडादेवी चोप्राङ भन्ने विद्यालय थियो, त्यहाँ अध्ययन गरेँ। त्यसपछि खाँडादेवी मजुवा भन्ने स्कुलमा त्यहाँ अध्ययन गरेँ। त्यसपछि 51 सालपछि म काठमाडौँ आएको हुँ।
अनि यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो सर?
बाल्यकाल अब सामान्य नेपालीहरूको सबैको उस्तै खाले नै हुन्छ, सङ्घर्षपूर्णै हुन्छ। विशेष गरी म चाहिँ अब सानैमा 2 वर्षको हुँदाखेरि आमा बित्नु भएपछि अलि सङ्घर्षपूर्णै रह्यो। बुबा र दाई हुनुहुन्थ्यो, उहाँहरूसँग हुर्किँदाखेरि अब कति अभावहरू पनि झेल्नु पर्यो, कति आमाको अभाव चाहिँ विशेष गरी महसुस भयो र बिस्तारै सङ्घर्ष गर्दै अध्ययन गर्दै अनि गाउँमा चाहिँ अब बाख्रा, गाईगोरु, भैँसी पाल्ने, अनि त्यहीँ वनमा गाईगोरु चराउनेदेखि सबै कामहरू गर्दै अनि अध्ययन गर्दै त्यहाँको अब गाउँले स्कुलमा हामी चाहिँ 1 घन्टा हिँड्नु पर्थ्यो स्कुल पुग्नको लागि। अनि कुनै त्यहाँ ड्रेसको कुनै ड्रेस कोड अहिले जस्तो हुँदैन थियो, जे लगाएर चप्पल लगाएर होइन, त्यस्तै गरी हामी चाहिँ स्कुल जान्थ्यौँ। अनि स्कुलमा पनि झोला पनि नहुँदाखेरि हातमा पुस्तकहरू समाएर, पुस्तक पनि नहुँदाखेरि कपीको भरमा धेरै जति चाहिँ अब करिकुलम सेन्टरले यहाँबाट छापेका केही पुस्तकहरू टाइममा पुग्दैन थियो गाउँमा। अनि हामीलाई अलि निकै सङ्घर्षपूर्णै स्थितिले हामी अध्ययन पढेका हौँ सानोमा।
यो शिक्षा क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो यहाँ?
शिक्षा क्षेत्रमा चाहिँ मैले 51 सालमा काठमाडौँ आइसकेपछि अनि मैले विशेष गरी त्यतिखेर अङ्ग्रेजी भाषा अर्थात् इङ्ग्लिस ल्याङ्ग्वेज पढाउने पढ्ने चाहिँ एकदमै माहौल त्यो भनेको ठुलो उपलब्धि जस्तो मानिन्थ्यो त्यतिखेर 50-51 को सालमा। अनि त्यतिखेर चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिच्युटमा मैले इलेक्ट्रोन इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिच्युटमा एकेन्द्र प्रताप अमात्य भन्ने सर हुनुहुन्थ्यो धादिङको, उहाँ धेरै राम्रो पढाउनुहुन्थ्यो। अनि उहाँसँग अङ्ग्रेजी भाषा पढेपछि अनि तत्कालै 6 महिनापछि म आफै इन्स्ट्रक्टर भएँ इङ्ग्लिस ल्याङ्ग्वेजको। अनि त्यहाँ चाहिँ ब्याचलर गरिसकेका इन्सपेक्टरहरू, आर्मीका लेफ्टिनेन्टहरू, अनि इभन कलेजका तपाईँको अमृत साइन्स क्याम्पसका लेक्चरर समेत पनि मैले त्यो 6 महिना इन्स्ट्रक्सन लिएपछि इङ्ग्लिस ल्याङ्ग्वेज अध्ययन अध्यापन गरेपछि म आफै इन्स्ट्रक्टर भएर पढाएँ। त्यो चाहिँ अचम्मको अनुभव छ क्या मसँग। मैले इन्टरै नगर्दाखेरि पनि ब्याचलर गरिसकेका अफिसरहरूलाई मैले पढाउने अवसर पाएको थिएँ।
यहाँले चाहिँ इङ्ग्लिस नै विषय चाहिँ किन लिनुभयो?
त्यतिखेर हाम्रो गाउँमा अङ्ग्रेजी पढाउने टिचरहरू नपाइने, अनि तराई मधेसतिरबाट आउने शिक्षकहरू प्रोनाउन्सिएसन पनि उहाँहरूको आफ्नै पाराको हुन्छ जनकपुरतिरका। अनि यो अङ्ग्रेजी भन्ने विषय चाहिँ कस्तो हुँदो रहेछ भन्दा हामीले चाहिँ अब बिबिसीका त्यो न्युजहरू सुन्दा पनि ओहो यसरी चाहिँ हामी पनि बोल्न सक्छौँ कि भन्ने लाग्ने क्या एक प्रकारको त्यो मोहले हो अथवा त्यतिखेरको परिवेशले हो। अनि हामीले चाहिँ अङ्ग्रेजीप्रति बढी चासो भयो र त्यही अनुसार मैले अध्ययन पनि अङ्ग्रेजी विषय लिएर नै त्यहाँबाट इन्टर गरेँ, ब्याचलर गरेँ, मास्टर्स गरेँ, एमफिल गरेँ, अहिले चाहिँ पिएचडी गर्दैछु।
पछिल्लो समय चाहिँ यहाँ चाहिँ केमा व्यस्तता हुनुहुन्छ सर अहिले?
म विशेष गरी अध्ययन अध्यापनै गराउने हो। म निरन्तर हजुरको 51 सालभन्दा पछाडि एसएलसी गरेपछि त्यही मैले भने इङ्ग्लिस ल्याङ्ग्वेजको इन्स्ट्रक्टर बनेँ। त्यसपछि जोसेफ हाई स्कुलमा पढाएँ 8-10 वर्ष। त्यसपछि आफैले स्कुलको स्थापना गरेँ बालाजुमा। 2060 सालमा मेरो विवाह भयो। 61 सालमा मैले बालाजुमा त्यो श्रीयन्त्र इङ्ग्लिस एकाडेमी भन्ने एउटा स्कुल सानो बालबच्चाहरूलाई लिएर सुरु गरेको, त्यो 11 वर्ष चलाएँ। त्यहाँबाट 6 ब्याच एससी, अहिले चाहिँ एससी, त्यतिखेर एसएलसी 6 ब्याचसम्म चाहिँ त्यतिखेर उत्कृष्ट रिजल्टसहित विद्यार्थीहरू उत्तीर्ण भएपछि त्यहाँ एकजना एमफिल पढ्दै गर्दा साथीसँग भेट भयो। अनि उहाँसँग चाहिँ उहाँले पनि स्कुलमा आबद्धता हुने चासो लिनुभयो। अनि त्यसपछि अर्जुन कुमाल भन्ने एकजना निकै चर्चित हुनुहुन्थ्यो, नेपाल टेलिभिजनमा समाचार पनि भन्नुहुन्थ्यो पहिला पहिला हामी स्कुल त्यतिखेर काठमाडौँ आउँदाखेरि। पछि उहाँ साथी बन्नुभयो अनि उहाँ लगायत उहाँको टिमले त्यो स्कुल लियो, त्यो श्रीयन्त्र इङ्ग्लिस एकाडेमी स्कुल चाहिँ उहाँहरूले लिनुभयो। त्यसपछि म 2072 सालमा भूकम्प पछि म चाहिँ यहाँ कागेश्वरी मनारामा अवस्था त्यहाँ चाहिँ मूलपानीमा त्यहाँ फेरि नयाँ एउटा स्कुल को बोर्ड किनेर 10सम्म चलेको स्कुलको बोर्ड किनेर अनि त्यसलाई फेरि स्थापना गरेर अनि राम्रोसँग त्यहाँ चलिरहेको छ अहिले। अहिले चाहिँ 550 विद्यार्थीहरू त्यहाँ अध्ययन गर्छन्। म चाहिँ त्यहाँ फाउन्डर प्रिन्सिपल छु, राम्रैसँग त्यहाँ चाहिँ चलाइरहेको छु। अर्को चाहिँ म फेरि यता चाबेलमा पेन्स एकाडेमी भनेको प्रोफेसनल एजुकेसन नेटवर्क सिस्टम भनेर हामीले चाहिँ कसरी बोल्ने, किन बोल्ने, कति बोल्ने, कहाँ बोल्ने, यो बोल्ने कुरा नै जसरी इन्टरभ्यू लिनेदेखि लिएर अनि हामी चाहिँ पब्लिक स्पिकिङ सिकाउनको लागि त्यहाँ एउटा इन्स्टिच्युट पनि चलाइरहेछौँ।
यहाँको यस सफलतालाई चाहिँ कसरी लिनुभएको छ? निकै नै सङ्घर्षपूर्ण नै रह्यो यहाँको बाल्यकाल होइन, सङ्घर्ष गर्दा गर्दै नै यहाँ अहिले यतिको सफलता हात पार्नु भएको छ।
हजुर हजुर,
यहाँको सफलतालाई चाहिँ कसरी लिनुभएको छ?
मैले अब सफल भएको भनौँ अथवा के भन्ने, अब त्यसलाई एउटा असल नागरिक बन्ने, एउटा नेपालमा रहेका सम्पूर्ण समुदाय, हाम्रो नेपाल राष्ट्रलाई नै केही योगदान गर्न सकिन्छ कि भन्ने मेरो चाहिँ सानैदेखिको एउटा एक प्रकारको लक्ष्य थियो। र शिक्षा क्षेत्रमा लागेपछि झन् हाम्रो राष्ट्रगुरु नरहरिनाथले भन्नुहुन्छ क्या, शिक्षा सकारो सकल सकार, शिक्षा विकारो सकल विकार। यदि हामीले शिक्षामा आमूल परिवर्तन ल्याउन सक्यौँ भने निश्चित रूपमा देश नै परिवर्तन हुन्छ, समाज उन्नत हुन्छ भन्ने भएको हुँदा शिक्षा क्षेत्रमा लाग्दा सफलता प्राप्त गरेको पूर्ण रूपमा त होइन, तैपनि केही आफूले समाजको लागि केही न केही आफूले उत्पादन गरेका सिकाएका शिक्षार्थीहरू विद्यार्थीहरू माथिल्लो तहमा पुग्दाखेरि चाहिँ रमाइलो नै महसुस हुन्छ।
अहिले नेपालको शैक्षिक प्रणालीलाई चाहिँ कसरी हेर्नु भएको छ?
शिक्षामा हामीले जुन हिसाबले हुनुपर्थ्यो देशको लागि एउटा मौलिकतामा आधारित शिक्षा हुनुपर्ने थियो, त्यो चाहिँ हाम्रो छैन। त्यो चाहिँ कसरी बिग्रियो भन्दाखेरि 2036 सालमा पञ्चायतकालमै हुँदाखेरि इन्डियाबाट बढी चाहिँ भारतबाटै प्रभावित भएर जुन टिभी मकालेको शिक्षा पद्धति चाहिँ इन्डियामा लागू भयो, ब्रिटिस सरकारले लागू र त्यही शिक्षा पद्धति चाहिँ नेपालमा भित्रियो। त्यो भित्रिसकेपछि त्यो हाम्रो गुरुकुल शिक्षा पद्धति, संस्कृतमा ल्याङ्ग्वेज भाषामा आधारित शिक्षा पद्धति चाहिँ तहस नहसै भयो। अनि हामी चाहिँ अङ्ग्रेजी बोल्नु, अङ्ग्रेजी सिकाउनु अनि पाश्चात्य पश्चिमेली सिद्धान्तका बुकहरू, कार्ल मार्क्सका थियोरीहरू पढाउनु नै ठुलो कुरा हो भन्ने शिक्षा क्षेत्रमा सबै एकाडेमिसियनहरूले लिनुभयो। त्यसको फलस्वरूप अहिले देखिरहनु भएको छ, हामीले जति पनि विद्यार्थीहरू उत्पादन गर्छौँ, जति पढाउँछौँ, ती भनेका विद्यार्थीहरू चाहिँ हामीले विदेशको लागि र मटेरियल्सको रूपमा उत्पादन गरिरहेकोले गर्दा त्यो चाहिँ मलाई सन्तुष्टि लाग्दैन, राम्रो लाग्दैन। किन भन्दाखेरि +2 गरेको विद्यार्थी देशप्रति घृणा भाव, उसलाई चाहिँ देशमा बस्न मन छैन, जसरी तसरी हुन्छ विदेश जाने। म कलेजहरूमा पनि अध्यापन गराउँछु दुई तिनवटामा, त्यहाँ ब्याचलरका विद्यार्थीहरूलाई। अनि "What's your aim?" भने, "My aim is to go to Australia, UK, America, Canada, if not Korea." भनेपछि त्यही पनि भएन भने अझ खाडी मुलुक। देशमा बस्न त कोही पनि चाहँदैनन्। त्यो हुनु भनेकै विडम्बना हो नि त देशको लागि त।
अहिले त इभन सानो बच्चालाई, 6-7 वर्षको बच्चालाई सोद्धा पनि तिमी ठुलो भएपछि के बन्छौ भन्दाखेरि म विदेश जान्छु, उसको जवाफ नै त्यही आउँछ।
हजुर, हो, हजुर।
कसरी यसलाई चाहिँ चेन्ज गर्न सकिएला, के लाग्छ यहाँलाई?
यो सिस्टमलाई चेन्ज गर्न चाहिँ हामीले करिकुलमदेखि नै, साना बालबालिकाको करिकुलम, पाठ्यक्रमदेखि नै हामीले त्यसलाई सुधार गर्नुपर्छ। जो चाहिँ हामी भर्खरै अब सोसल स्टडिज भनेर हामीले 12 कक्षासम्म पढाउँथ्यौँ नि, त्यसमा चाहिँ पुरा अङ्ग्रेजीमा माध्यममा थियो र त्यो सबै विदेशी कुराहरू थियो। र अहिले त्यसलाई परिमार्जन गरेर केही हदसम्म नेपालीकरण गरिएको छ। र हाम्रो नेपालको चाहिँ नरहरिनाथका कुरा, हाम्रो वेदको कुरा, त्रिपिटकको कुरा, मुन्दुमको कुरा, हाम्रो जैन बोन किराँत पद्धतिको कुरा, हाम्रो संस्कार संस्कृतिको कुरा, भाषाको कुरा नलेखेपछि, नपढाएपछि हामीलाई गौरव छ। हामी चाहिँ कतिवटा राष्ट्रहरू, साना साना 52-54वटा भएको राष्ट्रलाई पृथ्वीनारायण शाहको नेतृत्वमा कसरी एकीकरण भयो, नेपाल के हो, नेपालीपना के हो, हामी यत्रो 125 जात जाति, 130 भाषाभाषी कसरी मिलेर बसेका छौँ, त्यो बारेमा सानो बालबालिकालाई उहाँको दिमागमा, कलिलो दिमागमा यस्तो हाम्रो चाहिँ समावेशीकरण छ, हामी गरिब होइनौँ, हामी धनी हौँ भनेर गौरव हुने कुरा चाहिँ हामीले त्यो करिकुलममा, पाठ्यक्रममा राख्यौँ। त्यसै गरी सिकाउँदै गयौँ भने त्यो गौरव बढेर जान्छ। हाम्रा पुर्खाहरूले कहिले पनि विदेश जानु भएन, नेपालमै गौरव आर्जन गरेर यहीँ नेपाली भएर, वीर गोर्खाली भएर पनि त्यत्रो विश्वयुद्ध जितेर पनि नेपाल आएर बस्नुभयो अथवा नेपाललाई नै अगाडि बढाउनु भयो। किन? किन भन्दा गौरव थियो क्या त्यतिखेर, नेपाली हुनुमा गौरव थियो। अहिले नेपाली हुनुमा बालबालिका, युवा, इभन बुढाबुढीलाई पनि छैन गौरव। नेपालमा छिद्यो, भत्क्यो, खतम भयो, केही पनि छैन, गरी खाने स्थिति छैन भन्ने मात्रै भाष्य क्रिएट गरिएको छ, सिर्जना गरिएको छ, जसको फलस्वरूप सबै मान्छे विदेशी नै, अनि यहाँ चाहिँ बुढाबुढी बालबालिका मात्रै, प्राय सबै विदेशीकोमा। यो चाहिँ साह्रै नराम्रो, यसले चाहिँ राम्रो परिणाम ल्याउँदैन।
अहिले चाहिँ धेरैको चासोको विषय पनि शिक्षा नै रहेको छ र धेरै जसोले भन्नुहुन्छ कि शिक्षाको गुणस्तर खस्किरहेको छ।
हजुर
इभन मैले चाहिँ हाम्रो यो शिक्षाविदहरूसँग कुराकानी गर्दा पनि उहाँहरूले पनि शिक्षाको स्थिति चाहिँ अहिले खस्किरहेको छ भन्नुहुन्छ होइन।
हजुर हजुर।
यहाँको अनुभवले चाहिँ के भन्छ, सुरुको फेज र अहिलेको शिक्षा प्रणालीमा यहाँलाई के लाग्छ?
अब त्यसलाई कसरी मापन गर्ने, शिक्षाको अब स्ट्यान्डर्ड चाहिँ कसरी मापन गर्ने भन्ने, अब हामीले यहाँको नेपालमा पढाएका विद्यार्थीहरू विदेश जाने बित्तिकै टपर भएको छन्, नासामै 7 जना काम गरिरहेछन् हाम्रा वैज्ञानिकहरू, होइन? भनेपछि यहाँ पढेका विद्यार्थीहरू अस्ट्रेलियामा गयो त्यहीँ टप भएको छन्, युकेमा गयो त्यहीँ टप भएको छन्, युएसएमा गयो त्यहीँ टप भएको छन्, पिएचडीमा गए पनि, मास्टर्समा गए पनि, ब्याचलरमा गए पनि। भनेपछि यहाँ खतम भए, यहाँ राम्रो चाहिँ स्ट्यान्डर्ड नभए भए त्यहाँ चाहिँ कसरी फेरि टपर भयो त? एकैचोटि माथि गएर त हुँदैन। तर हाम्रो के छ भने +2सम्म पढ्ने, यत्रो लगानी राज्यले पनि गरेको हुन्छ, त्यो +2सम्म आफ्नो गार्जेनले गरेको हुन्छ, विद्यालयले गरिदिएको हुन्छ, तर +2 सिद्धिएपछि अनि प्रोसेसमा लागिहाल्ने, भिजा बनाउने, नागरिकता बनाउने, भिजा बनाउने, त्यता लाग्ने। त्यो भएको कारणले र यहाँ नबसिदिएको कारणले र विद्यार्थीहरू पलायन, ब्रेन ड्रेन अत्यधिक बढेको कारणले चाहिँ त्यस्तो देखिएको हो परिणाम। तर खस्किएको, साँच्चीकै खस्किएर खतमै भएको स्थिति चाहिँ होइन, पुनर्जागरण पनि भइरहेको छ। हामीहरू नै त्यसमा लागि परेका छौँ। त्यो देखिने गरी अब समय लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर रिफर्म नै हुन्छ। यो चाहिँ ट्रान्सफर्मेसनै हुनुपर्छ, रिफर्म नै हुनुपर्छ। यसलाई पुनर्जागृत गरिएन भने हजुरले क्वेसन गरे जस्तै खस्किँदै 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 अब नेपालमा चाहिँ कोही पनि नबस्ने स्थिति पनि आउन सक्छ। एउटा पक्ष त्यो हो भने अर्को पक्ष चाहिँ अब नेपालमा हामीले नगरे कसले गर्ने, यहीँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने स्थितिबाट अब राजनीतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, अब हाम्रो खानपानमा, हाम्रो चाडपर्वमा, हाम्रा मौलिकता चाहिँ नृत्यहरूमा, सङ्गीतहरूमा पनि फेरि पछिल्लो क्रममा तपाईँले हेर्नुहुन्छ भने त्यो फेरि जागृत हुँदै आएको हामीले चाहिँ त्यसरी पाइरहेछौँ।
अहिलेको अभिभावक र विद्यार्थीले के चाहन्छन्, यहाँको विश्लेषणले के भन्छ? यहाँ एउटा स्कुलको संस्थापक प्राचार्य पनि हुनुहुन्छ।
हजुर हजुर, अहिलेको यो समाजले चाहिँ अब हाम्रो एक मिसगाइडेड पनि भएको छ। हाम्रा गार्जेनहरूलाई नै त्यो घरमै कुरा गर्दाखेरि अब फलानु पल्लो घरको चाहिँ अस्ट्रेलियामा पिआर पायो, उसले ग्रिन कार्ड पायो, त्यसले त्यो पायो भनेपछि बच्चाले त्यो सानो उमेर जन्मेदेखि नै के सुनिरह भन्छ, ए फलानाले त्यो पायो भनेपछि मैले पनि त्यही पाउनु पर्ने रहेछ भन्ने हुन्छ नि त। जे सुन्यो, जे पटक पटक दोहोऱ्यायो त्यो सत्य हुन्छ। त्यो भए हुनाले बालबालिकाहरूलाई नै घर घरमा चाहिँ विदेश जानेतिर भन्दा पनि स्वदेशमा बस्नेतिर अलिकति हामीले मोटिभेट गर्नुपर्ने देखेको छु। त्यही कुरालाई मध्यनजर गर्दै अबका युवाहरूलाई हामीले शिक्षा त पाए एकाडेमिक रूपमा होइन, अब त्यो विद्यालयमा पाएको शिक्षाले त्यसले चाहिँ परिवर्तन गर्न सकेन। अब हामीले विभिन्न ट्रेनिङहरूको माध्यमबाट पनि फेरि पुनर्जागृत गराउनुपर्छ हाम्रो महिमालाई। हाम्रो कल्चरल जुन समावेशीकरण छ, हामी जसरी मिलेर बस्छौँ होइन, हामी जोइन्ट फ्यामिलीमा बस्छौँ, त्यसबाट हाम्रो सोसलाइजेसन हुन्छ, सामाजिकरण हुन्छ। हामी सबै हाम्रो चाहिँ के छ भन्दाखेरि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्ने त हाम्रो वेदवाणी हो र त्यो मुख्य त्यसैमा आधारित हाम्रो समाज हो नि। हामी चाहिँ पर्यटकहरूलाई पनि आदर गर्छौँ, बुबा आमालाई आदर गर्छौँ, आफूभन्दा ठुलालाई आदर गर्छौँ। हामी चाहिँ इन्डिपेन्डेन्ट भएर एक्लो आइसोलेटेड हुने हाम्रो समाज होइन। त्यसो भएपछि त्यो समावेशीकरणलाई हामीले चाहिँ त्यसलाई चाहिँ एउटा आफ्नो उपलब्धिको रूपमा लिनु पर्यो। त्यसलाई चाहिँ हामीले अझ प्रचार प्रसार गर्नु पर्यो। त्यसरी गर्दै गयो भने हाम्रो नेपालमा फेरि पुनर्जागरण हुन्छ, फेरि नेपाललाई पहिलाको भन्दा अझ उत्कृष्ट बनाउन सकिन्छ भन्ने मलाई चाहिँ, म शिक्षा क्षेत्रमा लागेको व्यक्ति, मलाई त्यो आश छ। आश मात्र होइन, त्यो गर्न म पनि अभियान चलाइरहेको छु।
यहाँले चाहिँ अघि भर्खरै भन्नुभयो 12 क्लास पास हुने बित्तिकै विद्यार्थीहरू चाहिँ प्रोसेस गर्न थाल्छन् बाहिरको भनेर।
हो,
के नेपालको शिक्षा नै नराम्रो भएर हो कि नेपालमा सिर्जना रोजगारीको सिर्जनाहरू नभएर हो कि के लाग्छ यहाँलाई?
मुख्य कुरा चाहिँ के छ भने सबैलाई नेतृत्व गर्ने, सबैलाई डोर्याउने भनेको राजनीति हो। राजनीति अस्तव्यस्त छ, त्यतातिर हामी अहिलेको यो बसाइमा त्यता व्याख्या नगरौँ। त्यस कारणले गर्दाखेरि त्यो वितृष्णा आयो। कोही सर्टेन 10%ले चाहिँ अत्यधिक मात्रामा उपभोग गर्ने, एकदमै यहाँको चाहिँ स्रोत साधनहरू, अरू 90% चाहिँ त्यसको आश्रित भएर बस्नुपर्ने देख्दा मान्छेमा वितृष्णा आयो। अनि विदेश गएपछि फेरि अलिक दुःख गरेर गएपछि उता गएपछि त्यो डलरले गर्दा अलिक धेरै पैसा पनि हुने, थोरै कमाइ पनि यहाँको लागि नेपालमा धेरै कन्भर्ट गर्दा धेरै हुने, त्यो प्रकारको चाहिँ उनीहरूमा एम्बिसन बढ्यो। त्यसले गर्दा हो, नत्र भने नेपालमा रोजगार अहिले पछिल्लो अवस्थामा हेर्दा प्राय हस्पिटालिटीको व्यापारहरू भनेको रेस्टुरेन्टहरू, कफीको सपहरू अनि क्याफेहरू धेरै बढिरहेको छ। अनि ठाउँ ठाउँमा पर्यटन सम्बन्धीका होटेल मोटेलहरू पनि बढिरहेको छ। अनि अब आर्थिक रूपमा हेर्दा सहकारी क्षेत्र पनि बढेको छ, तर त्यसमा चाहिँ अलि विथिति पनि देखिएको छ। भने शिक्षा क्षेत्रमा हेर्ने भने शिक्षा चाहिँ सबै व्यापार भयो व्यापार भयो भन्ने एक प्रकारको भाष्य पनि यहाँ क्रिएट गरिएको छ, सिर्जना गरिएको छ, तर व्यापार मात्रै भएको छैन शिक्षामा। अब म आफै 20-25 वर्षदेखि निरन्तर शिक्षा क्षेत्रमा छु भनेको प्राइभेट स्कुलै चलाइरहेको छु भने मैले व्यापार गरेको हो त भन्दा मैले कसरी व्यापार गरेँ? सामान्य 1500-2000 फीमा विद्यार्थीहरूलाई चाहिँ स्ट्यान्डर्ड मेन्टेन हुने गरी हामीले सबै खाले शिक्षाका डाइमेन्सनहरूलाई परिपूर्ति गर्न पढाइरहेछौँ भने हामीले त त्यो व्यापार गरे होइन। कुनै स्कुल 1 लाख भर्ना फी लिएर 25,000 महिनावारी मन्थली फी लिएर पनि चलाइरहेछन् यही कागेश्वरी मनोहरा नगरपालिकामा। अब हामी जस्ता विद्यालयहरू 2000-2500 फी लिएर त्यहाँ सबै कुराहरू समावेश गरेर हामी पढाइरहेछौँ भनेपछि जहाँ पनि हेर्ने हो भने शिक्षा टोटल सरकारले मात्रै सम्हालेको त विकसित राष्ट्रहरूमा पनि देखिँदैन नि त, केही स्क्यान्डिनेभियन कन्ट्रिजहरू बाहेक। भने हामीले पनि निजी क्षेत्र, सरकारी क्षेत्र, सार्वजनिक क्षेत्र सबै मिलेर देशलाई चाहिँ अगाडि बढाउनको लागि जुन जहाँबाट जे सकिन्छ हामीले योगदान गरौँ, नेपालमै बस्ने परिपाटी ल्यायौँ भने निश्चित रूपमा नेपाल चाहिँ फेरि विकसित हुन्छ, विकसित राष्ट्र जस्तै हामी बन्न सक्छौँ, त्यो लाग्छ मलाई।
नेपालबाट चाहिँ धेरै नै मात्रामा विद्यार्थीहरू चाहिँ विदेश पलायन भइरहेका हुन्छन् होइन?
हजुर,
विदेशबाट चाहिँ नेपालमा ल्याउन कतिको सम्भव छ विदेशीलाई नेपालमा अध्ययन गर्नको लागि?
धेरै राम्रो प्रश्न गर्नुभयो। जस्तो यसको उदाहरण चाहिँ म अहिले भर्खरै पिएचडीको यो हाम्रो काठमाडौँ युनिभर्सिटीमा नाम निकालेर त्यहाँ भर्खर एडमिसन भएको छु, भर्ना भएको छु पिएचडीको लागि। र त्यहाँ हेर्दाखेरि 3 जनालाई मागेको थियो, एउटा इङ्ग्लिसबाट, एउटा नेपालीबाट, एउटा आम सञ्चारबाट। तर त्यसलाई हामीले बाहिरबाट सुपरभाइजरहरू लगेपछि 16 जना हामी भर्ना भएको छौँ अहिले। भनेपछि केयुमा हेर्दाखेरि चाहिँ, काठमाडौँ युनिभर्सिटीमा हेर्दा चाहिँ विदेशीहरू आएर त्यहाँ पढिरहेछन् कि, कल्चरमा पढिरहेछन्, मास कम्युनिकेसनमा पढिरहेछन्, आर्ट्समा पढिरहेछन्, एजुकेसनमा पढिरहेछन्, इन्जिनियरिङमा पढिरहेछन्। त्यहाँ 5वटा उहाँहरूको स्कुल छ, त्यहाँ प्राय विदेशी विद्यार्थीहरू पढिरहनु भएको छ। भने उहाँहरू कसरी पढिरहन सक्नुभयो त भन्दा त्यो खालको वातावरण त्यो युनिभर्सिटीले, काठमाडौँ युनिभर्सिटीले जुटाइदियो। त्रिभुवन विश्वविद्यालय त झन् 2016 सालदेखि चल्दै आएको विश्वविद्यालय किन सकेन त? त्यहाँ उथल पुथल, त्यहाँ चाहिँ राजनीतिक भागभन्डा मात्रै चलिरह्यो, त्यहाँ एकाडेमिसियनहरूले राम्रोसँग कार्य गर्न सक्नु भएन। त्यस्तै हाम्रा 7वटा विश्वविद्यालयहरूमा केयु चाहिँ त्यहाँ चाहिँ विदेशीहरू पनि आएर पढेको देख्यो भने विदेशी आएर पढ्दो रहेछन् नि त, वातावरण हामीले दिन सक्यो भने। योगिक साइन्समा त्यतिकै पढिरहेछन् भन्दाखेरि विदेशीलाई पनि हामीले शिक्षा दिन सक्छौँ। हामीप्रति, हाम्रो पूर्वीय दर्शनप्रति, हाम्रो चाहिँ वेदका कुराहरू, त्रिपिटकका, मुन्दुमका कुराहरूप्रति, बोन जैनका कुराहरूप्रति उहाँहरू अहिले एकदमै आकर्षित भएको। भगवद् गीतालाई ट्रान्सलेसन गरेर न्युजिल्यान्डमा, इभन अमेरिकामा, धेरै अस्ट्रेलियामा पढाइरहेका छन् क्या, विद्यालयमै पढाइरहेछन्, विद्यालयमा पनि विश्वविद्यालयमा पनि। तर हामीलाई तपाईँले सुन्नु भएको छ भगवद् गीता चाहिँ हाम्रो नेपालका विद्यालयहरूमा पढाइ हुन्छ भन्ने सुन्नु भएको छ? छैन नि। भनेपछि जहाँ संस्कृत भाषाको उद्गम स्थल हो, पाणिनीले, अर्घाखाँचीका पाणिनी ऋषिले जुन अष्टाध्यायी व्याकरणको लेखेर जब चाहिँ यो संस्कृत भाषा नेपालमा उत्पत्ति भयो, त्यही भाषा चाहिँ अहिले नेपालबाट उन्मूलन गराइयो। त्यो माओवादी जनयुद्ध नामको त्यो युद्धको बेलामा डढाइयो, पुस्तकहरू जलाइयो संस्कृतका भने। अनि आफ्नो धर्म संस्कारलाई जलाउने अनि अर्काकोलाई एडप्ट गर्ने गऱ्यो भने कहिले अगाडि बढ्न सकिन्छ? सकिँदैन नि त। त्यही भएर अहिले हामीले चाहिँ हामी अन्तर्गतका 15वटा जति विद्यालयमा यही कागेश्वरी मनोहरामा संस्कृत पढाउँछौँ हामी। संस्कृत भाषा कक्षा 1 देखि 7 सम्म पढाइ हुन्छ। त्यसले के फाइदा हुँदो रहेछ भन्दा त्यसले चाहिँ नासाले नै संस्कृत ल्याङ्ग्वेज एन्ड नासा भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने Sanskrit is the most scientific language which is best for artificial intelligent भन्छ क्या। आर्टिफिसियल इन्टेलिजेन्टको लागि पनि त्यो धेरै राम्रो र हाम्रा मांसपेशीहरू हामीले बोल्दाखेरि चाहिँ त्यसले सबै हाम्रो अवयवहरूलाई उच्चारण गर्दाखेरि प्र्याक्टिस हुने हुँदा माइन्डको पनि प्र्याक्टिस हुन्छ क्या संस्कृतको श्लोक भन्दाखेरि। त्यस्तो भाषालाई अब हामीले हेट गऱ्यौँ अथवा डेड ल्याङ्ग्वेज भनेर युज गरेनौँ। ती विविध कारणहरू छन्। हाम्रो धर्म संस्कारलाई चाहिँ हामीले पुरातन भन्यौँ, हामीले चाहिँ ट्रेडिसनल यो खतम छ भन्यौँ। यी धेरै कुराहरू छन् जसले गर्दा हामी पछि परेका छौँ। अब यसलाई रियलाइजेसनको रूपमा यसलाई चाहिँ इन्टरनलाइजेसन यसको हामीले महसुस गरेपछि अब चाहिँ हामीले होइन यसलाई रिफर्म गर्नुपर्छ। ठिक छ, भाषा अङ्ग्रेजी नै गरौँ, तर कुरा हाम्रो हालौँ न। भाषा अङ्ग्रेजी गरौँ, योग सिकाउँ। भाषा अङ्ग्रेजी राखौँ, हाम्रो संस्कार संस्कृति सिकाउँ। भाषा अङ्ग्रेजी राखौँ, हाम्रा चाहिँ लाइफस्टाइल, हाम्रो सामाजिकीकरण सिकाउँ भनेर हामी त्यसरी लागिरहेछौँ। त्यो भयो भने पक्कै पनि अब एकदम आशाका किरणहरू पूर्वबाट उदाउँदै अगाडि बढ्नेछ र हाम्रा कुराहरू विदेशमा बिक्नेछन्।
अब म यहाँको स्कुलतिर जान चाहे। श्री यन्त्र एजुकेसन फाउन्डेसन स्कुलको वातावरण चाहिँ कस्तो छ थोरै बताइदिनुहोस् न।
धन्यवाद। मेरो चाहिँ श्री यन्त्र एजुकेसन फाउन्डेसन स्कुल 2072 सालको भूकम्पपछि कागेश्वरी मनोहरा मूलपानी चौरमा नजिकै स्थापना गरिएको हो। त्यहाँ हामी शिक्षा सम्बन्धी सरोकार राख्ने एमफिल पिएचडी गर्दै गरेका, मास्टर डिग्री गरेका एक समूहले त्यो सञ्चालन गरिएको हो। त्यसको फाउन्डर प्रिन्सिपल म छु र त्यहाँ चाहिँ हामीले शिक्षालाई चाहिँ बढी प्र्याक्टिकल गराउनको लागि आइतबार हामीले संस्कृत शिक्षा हलमा ल्याएर एकजना गुरुले योगराज सापकोटा यहाँ विभिन्न स्कुलमा उहाँले अध्यापन गराउनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। अनि सोमबार हामीले चाहिँ योगको राखेका छौँ। योगको म आफै पनि अध्येता हुँ, प्र्याक्टिसनर हुँ, म पिएचडीमै मेरो योगमा हो भने गर्दैछु, इङ्ग्लिसमा हो। अनि त्यस हाम्रो त्यो योग पनि सिकाउँछौँ हामी सोमबार। त्यसपछि नारायण भट्टराई गुरुले सिकाउनुहुन्छ, प्रत्येक पिरियडमा त्यहाँ हल छ ठुलो, त्यहाँ हलमा ल्याउँदै सिकाउँदै भनेपछि सबै विद्यार्थीहरूले सोमबार योगको प्र्याक्टिस गर्नुहुन्छ, मङ्गलबार डान्स हुन्छ, बुधबार म्युजिक हुन्छ, बिहिबार चाहिँ त्यो पर्फर्म गर्नलाई नाटकहरूको सिकाउने आर्ट र नाटकको हुन्छ। अनि त्यसपछि यता साइन्सको चाहिँ साइन्सलाई एक्जिबिसन गर्नको लागि साइन्सको एक्सपेरिमेन्टको हुन्छ। अनि शुक्रबार चाहिँ अरू स्कुल साधारण स्कुलमा जसरी विभिन्न एक्स्ट्रा करिकुलर अतिरिक्त क्रियाकलापहरू हुन्छ त्यसै गरी हाम्रो नि हुन्छ। भनेपछि पढाइ त छँदैछ पुस्तकको, त्यसको अलावा मैले अहिले भने यी कुराहरू गरेपछि विद्यार्थीको के हुन्छ भने उहाँहरूले प्लेटफर्म पाउनुहुन्छ। त्यो प्लेटफर्म पाएपछि उहाँहरूको आफ्नो क्षमता केमा छ त? अब पब्लिक स्पिकिङमा छ कि डान्स नृत्यमा छ कि सङ्गीत स्वर राम्रो सङ्गीततिर छ कि त्यही योगै गरेर पछि योगीमा छ कि अर्को हाम्रो मार्सल आर्ट छ कराते, त्यसमा खेलेर पनि अब ब्ल्याक बेल्ट 3-4 जना विद्यार्थीले पाइसक्नुभयो भने अरू पनि क्रममा हुनुहुन्छ भने सबै क्षेत्रलाई समेटेर एकबद्ध गरेर कम्प्रिहेन्सिभ रूपमा हामी अगाडि बढिरहेछौँ। त्यहाँको वातावरण चाहिँ त्यस्तो छ।
हस् त सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मैले पनि आफ्ना कुराहरू यहाँ आएर अभिव्यक्त गर्न पाएँ, त्यसको लागि टिभी टुडेलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु र हाम्रो यो कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू, त्यसै गरी नेपालका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र हामीले नेपालमै के गर्न सक्छौँ, नेपालमै हामीले शिक्षा क्षेत्रमा एजुकेसनल हबको रूपमा अगाडि बढाउन सक्छौँ। किन भन्दा हाम्रो त्यस्तो इतिहास छ जहाँ चाहिँ वेद यहीँ रचिएको थियो, यहीँ त्रिपिटक मुन्दुम यहीँ रचिएको थियो, यहीँ ऋषिमुनिहरू, तोम्पाहरू, अम्स्यामहरू, हाम्रा गुरुहरू सबै यहीँ चाहिँ जन्मनु भएको थियो। यो सगरमाथाको देश, यो बुद्धको देश, यो ऋषिमुनिहरूको देश, यहाँ हामीले धेरै कुरा गर्न सक्छौँ। त्यही गर्न सक्छौँ भनेर हामी यहीँ बसिरहेछौँ, यहीँ पिएचडी गर्दैछौँ, यहीँ पोस्ट डक्टर गर्छौँ र हाम्रो देशलाई चाहिँ उन्नत बनाउँछौँ। त्यसको लागि बोल्नुपर्ने रहेछ क्या। त्यो बोल्न सिकाउने पनि हामीले पेन्स एकाडेमी चाबेलमा स्थापना गरेका छौँ। हजुरहरू तपाईँहरू इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ र हामीले त्यहाँ चाहिँ विभिन्न भाषाको प्रशिक्षण अनि त्यसपछि कलाको लागि ट्रेनिङहरू र हामीले चाहिँ फोटोग्राफी, भिडियोग्राफी पनि क्लासहरू त्यहाँ दिएका छौँ। त्यो चाहिँ पेन्स एकाडेमी चाबेल चारुमतीमा छ। म आबद्ध स्कुल श्रीयन्त्र एजुकेसन फाउन्डेसन चाहिँ कागेश्वरी मनारा मुलपानीमा छ र म चाहिँ एउटा अर्को संस्थामा नि छु, त्यो भनेको हाम्रो जेपी प्रतिष्ठान मैत्री सेवा आश्रम, त्यो चाहिँ माथि हाम्रो लप्सीफेदीमा छ, त्यहाँ पनि आमा बुबाहरू हुनुहुन्छ। अनि हाम्रो पौडेल वंश महासङ्घ भन्ने छ, त्यसको म सचिव छु बागमतीको। यसरी र समग्रमा हाम्रो चाहिँ जरकिलो महाअभियान भन्ने एउटा अभियान छ, त्यसमा पनि म अभियन्ता छु। र हजुरहरूले मलाई कतै पनि मसँग भेट्न सक्नुहुन्छ। आफ्नो जानेका कुराहरू हामी चाहिँ सेयर गर्छौँ। हामी नेपाली हौँ, नेपाली नेपालीमा वैमनस्यता हुनु हुँदैन। नेपाली नेपाली लडाउने अनि छिमेकीहरूले फाइदा लुट्ने अथवा भाइ फुटे गवार लुटे, त्यस्तो हामीले गर्नु हुँदैन। त्यसबाट चाहिँ हामी जोगिनुपर्छ। नेपाललाई फेरि पुनः एकीकरण, पुनः जागरण र हिमवत खण्डको पुनर्जागरण गर्नुपर्छ भन्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम गुड मर्निङ टुडे यति नै। भोलि फेरि हामी अर्का एकजना अतिथिका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामी सम्पूर्ण बिदा चाहन्छौँ। नमस्कार।
यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।